नमस्कार दर्शकवृन्द, भोलि गोसाइँकुण्डमा चाहिँ फाइनलको महाभिडन्त हुने भएको छ र भोलि तपाईले मैदानमा धनबहादुर भट्ट, रेशम विके, हिमाल सुनारी जस्ता खेलाडीहरूलाई तपाईले मैदानमा फाइनल र सेमिफाइनल, फाइनल र तेस्रो स्थान भिड्दै गरेको देख्न पाउनेछौँ। अशोक श्रेष्ठलाई देख्न पाउनेछौँ र 2,50,000को बिटो कसले पो जित्ला। भोलि तेस्रो स्थानको लागि ठाडे भलिबल भर्सेस भिमाली गोसाइँकुण्ड भलिबल बीच रहनेछ, जसमा चाहिँ ठाडे भलिबलमा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, त्रिभुवन आर्मीका खेलाडी, एकदमै नेपाल राष्ट्रिय खेलाडी होइन, धनबहादुर भट्टलाई देख्न पाउनेछौँ। केही समयको लागि धनबहादुर भट्ट आउनुभएको छ, नेपाल आउनुभएको छ। सो भोलि चाहिँ एकदमै बवाल बवाल खेलहरू हुँदैछन्। गोसाइँकुण्डको अन्तिम दिन, गोसाइँकुण्ड भलिबलको अन्तिम दिन होइन, फाइनल, त्यस्तै गरी तेस्रो स्थानको लागि भिडन्त नै रहनेछ र फाइनलको भिडन्त जसमा चाहिँ 2,50,000 राशि भएको फाइनलको भिडन्त सिंहबन्दी भलिबल भर्सेस भीमलाल हिराचन स्मृति टिम बीच रहनेछ, जसमा चाहिँ सिंहबन्दीतिर चाहिँ अशोक श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी हिमाल सुनारी, सुभाष कुँवर चाहिँ अर्कोतर्फ हुनुहुन्छ। एकदमै बवाल रहनेछ यी दुई खेलहरू। खेल चाहिँ घम गुरुङ दाईका अनुसार चाहिँ बिहान 7:30 बजे पछि खेलाइने भन्नुभएको छ। अब तपाईँ लाइभ हेर्नको लागि चाहिँ पर्वत भलिबल टिभीबाट हेर्न सक्नुहुन्छ, युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। 7:30 बजे पछि खेल सुरु हुनेछ। ढिला भयो, यताउता भयो भने चाहिँ 8 बजेपछि चाहिँ पक्कै पनि तपाईँले पाँचौँ गोसाइँकुण्ड पालिका अध्यक्ष कपको फाइनल खेल र तेस्रो स्थानको महाभिडन्त जसमा चाहिँ 1 लाख पुरस्कार, 1,50,000 राशि रहेको छ। निकै बबाल हुनेछ। फाइनल पनि 2,50,000, द्वितीय पुरस्कार 2 लाख रहेको छ। बबाल हुनेछ पाँचौँ गोसाइँकुण्ड पालिका अध्यक्ष कप, पालिका कप। सो त्यही भन्न चाहेँ र अन्य ठाउँमा पनि भलिबल भइरहेका छन्, मुसिकोटमा पनि भइरहेको छ, मेयर रनिङ कप होइन, अन्य ठाउँमा पनि हुँदैछन्। अब पोखरामा हुँदैछ फ्रेन्डसिप कप, त्यसको बारेमा हिजो भिडियो बनाएको छु, त्यहाँबाट तपाईँले जानकारी पाउन सक्नुहुन्छ। सो त्यही भन्न चाहेँ, केही जानकारी जान्न बुझ्न मन छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई दिने कोसिस गर्नेछु। च्यानल सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।